नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुको मनमा सबैभन्दा धेरै जिज्ञासा राख्नुभएको युट्युब भिडियो डाउनलोड, जहाँ चाहिँ तपाईले युट्युब एपमा गएर सजिलैसँग भिडियोहरू चाहिँ डाउनलोड गरेर अफलाइन इन्टरनेट नभएको बेलामा पनि हेर्नुहुन्छ। उक्त भिडियोले चाहिँ तपाईको मोबाइलको स्पेस चाहिँ ल्याउँछ वा ल्याउँदैन भन्ने कुराको जिज्ञासा धेरैको मनमा हुन्छ। आजको यो जिज्ञासा चाहिँ म तपाईहरुको माझ मेटाउने कोसिस गर्नेछु। सबैभन्दा पहिले चाहिँ तपाईले युट्युब भिडियो चाहिँ डाउनलोड कसरी हुन्छ र कसरी चाहिँ युट्युब भिडियोले चाहिँ काम गर्छ, युट्युबले कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। युट्युब भनेको संसारको सबैभन्दा ठुलो भिडियो प्लेटफर्म हो। यो चाहिँ अल्फाबेटद्वारा चाहिँ सञ्चालित एउटा कम्पनी हो, जुन अल्फाबेट आइएनसीद्वारा सञ्चालित कम्पनीमा चाहिँ धेरै प्लेटफर्महरू बनेका छन्, जसमा चाहिँ गुगल एकदमै सबैभन्दा ठुलो सर्च इन्जिन हो भने अन्य यस्तै कुराहरू पनि छन्। गुगल म्याप सम्बन्धी चाहिँ एउटा गुगलको लोकेसनहरू चाहिँ प्रोभाइड गर्ने काम गर्छ। अनि अर्को जिमेल छ हाम्रो, विभिन्न किसिमका डाटाहरू चाहिँ एकदमै आदान प्रदान गर्ने काम एकदमै महत्त्वपूर्ण छ, तपाईँले थाहा पाउनु भएको छ। र गुगल एन्ड्रोइड सर्भिस चाहिँ तपाईँले जहाँ प्ले स्टोर चाहिँ खोलेर सजिलैसँग विभिन्न किसिमका एपहरू डाउनलोड गर्नुहुन्छ, यो पनि गुगलकै एउटा हिस्सा हो। र यो सबै कुराहरू चाहिँ एउटै कम्पनीको भएको हुनाले अल्फाबेट आइएनसीद्वारा चाहिँ सञ्चालित कम्पनीका प्लेटफर्महरू भएको हुनाले चाहिँ यी सबै कुराहरूमा चाहिँ सिमिलर छ र सबैले गर्ने काम चाहिँ थोरै फरक मात्रै हो। त्यसैले गर्दा मैले चाहिँ युट्युबले चाहिँ कसरी चाहिँ काम गर्छ, जुन तपाईँले भिडियोहरू चाहिँ डाउनलोड गर्नुभयो र त्यसले चाहिँ कति दिनसम्म काम गर्छ भने पछाडि जम्मा तपाईँले युट्युबमा चाहिँ माथितिर गएर चाहिँ हेर्नुभयो भने युट्युबको चाहिँ तपाईँ एप खोल्नुभयो आफ्नो मोबाइलमा चाहिँ, जस्तो मैले यहाँ देखाइदिन्छु। तपाईँले एप खोल्नुभयो, यदि तपाईँको साइड कर्नरमा, राइट कर्नरमा चाहिँ तपाईँको एउटा अप्सन बसेर आएको हुन्छ। यहाँ तपाईँले आफ्नो लोगो चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर राइट कर्नरमा, तर कसैको अप माथि टप साइडमा पनि हुन्छ र लेफ्टको तल डाउन साइडमा पनि हुनसक्छ। मैले जस्ट यहाँ डाउन साइडको तल देख्न सक्नुहुन्छ, यहाँ तपाईँको कर्नरमा तपाईँको आइडी बनेको हुन्छ। जस्तो मेरो यहाँनिर आइडी छ, मैले तपाईँलाई यहाँनिर आइडी सो गरिदिएँ, जुन तपाईँको जिमेल आइडी हुन्छ, यहाँ लगइन भएको हुन्छ। यसको एबाउट तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ यहाँभित्र गएर। यसकै आधारमा चाहिँ तपाईँले भिडियोहरूलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, जसले चाहिँ यो युट्युब जिमेलको चाहिँ साइटले चाहिँ तपाईँलाई उपलब्ध गराएको स्पेस हो। यो तपाईँको मोबाइलमा चाहिँ सबैभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु, यो मोबाइलको स्पेस चाहिँ तपाईँको कति पनि ल्याउँदैन। यसले चाहिँ तपाईँले भिडियो चाहिँ डाउनलोड गर्नुभयो र सजिलैसँग चाहिँ तपाईँले 30 दिनसम्म चाहिँ हेर्न सक्नुहुन्छ र 30 दिन पछाडि चाहिँ तपाईँले पुनः रिन्यू गर्नुपर्ने हुन्छ। पुनः चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ, अझै उक्त भिडियो चाहिँ डाउनलोड अवस्थामै हेरेर राख्न चाहनुहुन्छ भने तपाईँले पुनः नेट कनेक्सन गरेर चाहिँ रिन्यू गर्नुपर्छ, पुनः चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ कसरी प्रोभाइड गर्छ भने तपाईँले कुनै पनि जिमेल एकाउन्ट चाहिँ बनाउनु भयो, जिमेल एकाउन्ट बनाउँदा बेला चाहिँ तपाईँलाई 15 जिबी स्पेस चाहिँ जिमेलले दिने गर्छ। जिमेलले चाहिँ युट्युबको भिडियो चाहिँ किन दिन्छ त भन्ने कुरो हो, मैले अघि नै भनिसकेँ सुरुमै। युट्युब र गुगल अनि यो जिमेलहरू चाहिँ सबै एउटै कम्पनीद्वारा सञ्चालित हुन्। त्यसैले गर्दा यी सबै चाहिँ साझेदारीमा काम गर्छन्। यसैले गर्दा चाहिँ गुगलले चाहिँ युट्युबलाई दिने गर्छ, त्यस स्पेस चाहिँ दिने गर्छ। तपाईँले कुनै पनि जिमेल एकाउन्ट बनाउनु भयो र युट्युबमा लगइन गर्नुभयो र जिमेलको थ्रु चाहिँ तपाईँले आइडीहरू त्यहाँबाट चाहिँ हेर्नुहुन्छ र युट्युब भिडियोहरू हेर्नुहुन्छ र त्यहाँबाट डाउनलोड गर्नुहुन्छ। डाउनलोड मोडमा गएर चाहिँ भिडियोहरू हेर्नुभयो भने चाहिँ जस्तो तपाईँको डाउनलोड भिडियोहरू हुने गर्छन्, जुन भिडियोहरूलाई चाहिँ तपाईँले 30 दिनसम्म चाहिँ हेर्न सक्नुहुन्छ, मैले पहिले पनि भनिसकेको छु। र जिमेलले चाहिँ तपाईँलाई 15 जिबी चाहिँ स्पेस दिने गर्छ। 15 जिबी स्पेसमा चाहिँ तपाईँले यसमा फोटोहरू स्टोरेज गरेर राख्न सक्नुहुन्छ, त्यसपछि नम्बरहरू सेभ गरेर राख्न सक्नुहुन्छ। तपाईँले 15 जिबीभन्दा धेरै युज गर्नुहुन्छ भने चाहिँ तपाईँले प्रिमियम किन्न पर्ने हुन्छ। त्यो तपाईँले कति हुन्छ त्यसमा बुझेर चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। त्योभन्दा धेरै तपाईँलाई स्पेस चाहियो भने, जस्तो कि तपाईँले मेमोरी कार्ड किन्नुहुन्छ, एउटा मेमोरी कार्ड किन्नुभयो भने चाहिँ त्यो बिग्रिने सम्भावना, खराब हुने सम्भावना हुन्छ। तर तपाईँले गुगल युज गर्नुभयो, गुगल ड्राइभहरू युज गर्नुभयो भने त्यो कहिले पनि बिग्रिँदैन साथीहरू, त्यो एकदमै सेपरेट रहन्छ। जस्तो तपाईँले फोटोहरू राख्नलाई प्यान ड्राइभहरू युज गर्नुहुन्छ, तपाईँको प्यान ड्राइभ त कहिले बिग्रिन सक्छ, तर तपाईँले गुगलमा चाहिँ सेभ गरेर राख्नुभयो भने त्यो भनेको कहिले पनि बिग्रिँदैन। त्यो गुगलमा सेफ्टी तरिकाले रहेको हुन्छ। गुगलको सेफ्टीको छुट्टै मापदण्डहरू छन्, छुट्टै तरिका तौर तरिकाहरू छन्। यसको बारेमा अर्को भिडियोमा डिटेलमा जानकारी दिउँला। तर अहिलेले भने चाहिँ गुगल हाम्रो हिसाबमा चाहिँ भविष्यमा के हुन्छ त्यो भन्न सकिँदैन, तर हाललाई चाहिँ एकदमै सेपरेट स्थान चाहिँ गुगलबाट चाहिँ तपाईँले गुगल फोटोहरू चाहिँ सेभ गर्न सक्नुहुन्छ। मेमोरी किन्नुभन्दा चाहिँ गुगल ड्राइभ अहिले चाहिँ हाम्रो त्यो व्यवस्था चाहिँ हाम्रो पहुँचभन्दा बाहिरको कुरो हो नेपालीहरूको लागि चाहिँ, किनकि हामीले चाहिँ ती सबै कुराहरू किन्नलाई चाहिँ डलर कार्ड चाहिन्छ। पैसा भए पनि हामीले चाहेर पनि सजिलै किन्न सक्दैनौँ र यो के हो भनेर बुझ्न पनि सक्दैनौँ। त्यसैले गर्दा हो, नत्र भने तपाईँले कुनै पनि पेन ड्राइभ किन्नुभन्दा गुगल ड्राइभ किनेर चाहिँ फोटोहरू राख्नुभयो भने त्यो सेपरेटली रहन्छ, तपाईँको केही पनि हुँदैन, तपाईँले चाहिँ सजिलैसँग राख्न सक्नुहुन्छ। र युट्युब भिडियो चाहिँ तपाईँले डाउनलोड गरेर हेर्नुहुन्छ, त्यो युट्युब भिडियोको पनि त्यही गुगलकै हिस्सा अन्तर्गत पर्ने हो। तपाईँले युट्युबमा चाहिँ गएर चाहिँ सजिलै तपाईँले मन परेको भिडियो चाहिँ सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको पनि चाहिँ लिमिट हुन्छ। यहाँ तपाईँले भनेको छ डाउनलोड फर रिमाइनिङ 29 डेज भन्छ, जस्तो कि तपाईँले चाहिँ 29 दिनभित्र चाहिँ तपाईँले, खासमा यसको म्याद चाहिँ तपाईँ 30 दिन हो, त अब 29 दिनभित्र चाहिँ तपाईँले पुनः रिन्यू गर्नुपर्ने हुन्छ। 30 दिन पुग्ने बित्तिकै चाहिँ यो समाप्त भएर जानेछ र अर्को भिडियो चाहिँ तपाईँले अर्थात् त्यही भिडियो राख्न चाहनुहुन्छ भने पुनः तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले सजिलैसँग युट्युबको सर्च इन्जिनमा भएका भिडियोहरूलाई चाहिँ तपाईँले मनपर्ने भिडियोहरू चाहिँ सजिलैसँग अफलाइन डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले डाउनलोड गर्दा बेला चाहिँ डाउनलोड भइरहेको छैन भने कर्नरमा हेर्नुहोला, तपाईँको जिमेल आइडी हुँदैन र त्यसैले गर्दा चाहिँ तपाईँले डाउनलोड गर्न पाउनुहुन्न। यही हो तपाईँको मुख्य विषय भनेको चाहिँ। यदि तपाईँलाई जिमेल आइडी बनाउन आउँदैन भने चाहिँ मैले अर्को भिडियो पनि बनाइदिएको छु। तपाईँले गुगल युट्युबहरूमा हेरेर सजिलैसँग जिमेल आइडी बनाउन सक्नुहुन्छ। र गुगल जिमेल आइडी बनाउन र यसको बारेमा थप जान्न चाहनुहुन्छ भने मैले अर्को भिडियो चाहिँ तपाईँहरूको लागि बनाएर ल्याइदिनेछु। अवश्य कमेन्ट गर्नुहोला। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।